यसो सोची हेरेको त म त झापा पो रहेछु त हौ। तेरिका। हेलो गाइज, फेरि तपाईँहरूको माझमा आइसके। म चाहिँ एउटा सानो भिडियो ल्याएर होइन, तपाईँहरूले एउटा कुरा चाहिँ मलाई सेयर गर्न एकदमै मन पर्यो क्या। के चाहिँ भन्दाखेरि नि, आज चाहिँ शनिबार पर्यो होइन, अनि अब राति ड्युटी गएर भरे 6 बजी ड्युटीबाट चाहिँ फर्किन्छु। सो घरमा पुग्दाखेरि लगभग त्यस्तै 7 बजिहाल्छ होइन। अनि त्यसपछि अब कपडा पनि अब यो युनिफर्म चाहिँ टक्क एक सेट मात्रै हो, त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ, अलिकति धुनुपर्ने हुन्छ, घरि सुक्दैन होइन। र आज शनिबार होइन, त्यही भएर आज चाहिँ धुनु पर्यो भनेर चाहिँ म चाहिँ सोच गरिरहेको थिएँ। अनि त्यसपछि फेरि घाम पनि नलागेको क्या, आज बिहानदेखि नै पानी परे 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 परे, अनि फेरि बादल पनि यत्तिकै धम्मिरहेको यसरी यहाँ देख्न सक्नुहुन्छ होइन, घाम पनि लागेन। अनि र पनि मैले चाहिँ बिहान नै धुइदिएँ क्या, 7 बजी नै। अनि 7 बजी त घरमा आइपुगेँ, अनि धुइदिएँ। त्यसपछि अब आज सुक्दैन होला जस्तो पनि लागिरहेको थियो मनमा होइन, र पनि यत्तिकै धुइदिउँ न त भन्ने भयो। अनि घरमा मम्मी दिदी भाइ सबैजनाले पनि सुक्दैन होला, अब भरे राति बेलुकै जानुपर्ने हुन्छ, कति त्यो पनि 3-4 बजी नै जानुपर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हुन्छ चेला जस्तो पनि भयो मलाई चाहिँ। त्यसपछि ए जे भयो हुन्छ है, म चाहिँ धोइदिन्छु भन्ने खालको मलाई चाहिँ जसो भयो। अनि धोइदिएँ मजाले धोइदिएँ, अनि सुकाइदिएँ। लाग्छ मलाई अब सुक्छ कि सुक्दैन थाहा छैन क्या मलाई, अब पुरै अझै पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, तर अन्तिममा सुक्यो क्या, मजाले सुक्यो। अनि ट्याक्क म चाहिँ लगाएर पनि यसरी हिँडिसकेको छु। सो तर यसो सोची हेरेको त म त झापा पो रहेछु त हौ। तेरिका। यसो सोची हेरेको त म त झापा पो रहेछु त हौ। तेरिका।